एकचोटि हेरिदिउँ न त यहाँबाट कस्तो देख्दो रहेछ है भ्यू चाहिँ। वाउ, बबाल रहेछ नि त guys, Marsyangdi river. Oh my god. So guys, अहिले चाहिँ म चाहिँ यहाँ बेसरको बस पार्कमा। कति टाइम लाग्छ हेरौँ, 3:30 भयो। सो धेरै भयो कि मनाङ, लमजुङ र मनाङको सिमानासम्म पुगेर फर्किन्छु म चाहिँ आज। अनि एक्लै राइडमा गएको जान्ला छु। सो कस्तो हुन्छ है बाटोको कन्डिसन कस्तो रहेछ आजकल। अनि म चाहिँ आजभन्दा 10 वर्ष अगाडि गएको थिएँ मनाङ चाहिँ। मनाङ जाने मेन बाटो यही हो हाइवे। यो खोलाले गर्दाखेरि यहाँ चाहिँ अब छिटो नै म पिच के अरे पक्की पुल बनाउनु पऱ्यो के। यस्तो अब सबै माथि बेसी सहर बजार यहीँ हो माथि थोरै, अनि यहाँदेखि अगाडि पनि पिच भएछ अरे। यहीँ मात्र अलिकति अफरोड पिच भएको छैन। यो के कारणले हो, यो के समस्याले गर्दाखेरि हो पिच नभएको? सायद के विवादले होला सायद यो पुल नबनेको। सो हेर्दै गर्नु होला गाइस आजको भ्लग चाहिँ कस्तो हुन्छ। मनाङको तल्लो मनाङसम्म पिच गरेको रहेछ यहाँदेखि थोरै यता अगाडि। यहाँ पुरा भाँसिसकेको छ खोलाले तानेर होइन। 2 घन्टा 3 घन्टामा कति लाग्छ है। सो टाइम मिल्यो भने फर्किन्छु, नत्र बस्छु म धारापानीतिर नै। सो आज चाहिँ म फर्स्ट टाइम हो चाहिँ मेरो चाहिँ मनाङ राइड चाहिँ। पहिला चाहिँ म जिपमा गएको थियो है, आजभन्दा 10-12 वर्ष पहिले। स्लो राइड जान्छु। यहाँ चाहिँ यो देख्नुभएको, यो देखेको चाहिँ मर्स्याङ्दी रिभर हेर्न कस्तो राम्रो छ है, कस्तो दामी बगेछ, खोला चाहिँ ठुलो छ क्या। सो मलाई चाहिँ राम्रै हुन्छ होला आजको राइड चाहिँ। सो टाइम मिल्यो भने म चाहिँ फर्किन्छु, नत्र आज त्यतै माथि बस्छु अनि भोलि फर्किन्छु। अनि मलाई पहिल्यैदेखि नै जान मन थियो कि, पहिल्यैदेखि जान मन लागिरहेको थियो मनाङको राइड बाइकमा। सो हेरौँ गाइड, हेर्दै गर्नु होला भ्लग चाहिँ कस्तो लाग्छ। कस्तो धुवाँ धुवाँ जस्तो भइरहेछ क्या, तर मौसम अलिक क्लिन छैन है, धुलो धुवाले गर्दा नै होला अलिकति क्लिन सफा छैन मौसम चाहिँ। सो यो मनाङको बाटो पनि त्यस्तै छ कि अलिकति। पहिला चाहिँ लास्टै खतम, पहिला चाहिँ लास्टै अप्ठ्यारो थियो कि मनाङको बाटो, अनि अहिले चाहिँ अलिकति ठिक ठिकै छ अरे भन्ने सुनेको। ऊ पानी रहेछ यार। तर माथि माथि अब चिसो चाहिँ माथितिर चाहिँ चिसो अलिकति चिसो नै छ भन्थ्यो, बेसरतिर त गर्मी नै छ के दिनमा त। यहाँ चाहिँ अब कन्स्ट्रक्सनको काम चल्दै रहेछ। सो मलाई चाहिँ अब नेक्स्ट टाइम चाहिँ माथिसम्म एकचोटि बाइक राइडमा चाहिँ माथिसम्म उपल्लो मुस्ताङसम्म, ए उपल्लो मनाङसम्म जाने मन छ क्या, खाङसलसम्म। सो हेरौँ टाइम मिल्यो भने अर्को टाइममा फेरि म अर्को भ्लगमा देखाउने छु। सो अहिलेलाई चाहिँ म चाहिँ धारापानीसम्म मात्रै पुग्छु होला, अनि टाइम पनि धेरै छैन, भोलि फेरि फर्किनुपर्छ है। कारण भोलि चाहिँ फेरि पोखरा फर्किनुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हतार हतारमा छु। सो गाइस हेर्नु त मर्स्याङ्दी रिभर, वाउ। ए यहाँ बारीपट्टि हेर्नु न, यस्तो दामी के अरे ड्रागन फ्रुट लगाएको रहेछ यस्तो दामीसँग। पहिलाको भन्दा राम्रो भएको रहेछ बाटो चाहिँ। म चाहिँ धेरै वर्ष भयो नआएको यो बाटो नहिँडेको। ए मामाहरूको चेकिङ रहेछ यहाँ फेरि। कुन ठाउँमा आइपुग्यो मलाई थाहा भएन है। सो म तपाईँहरूलाई चाहिँ आज तल्लो मनाङ देखाउँछु है। अलराइट, म चाहिँ अहिले चाहिँ यो खुदीको पुल, यो पुल चाहिँ अहिलेसम्म रहेछ, यो फलामको पुल त अहिलेसम्म रहेछ यार। यो चाहिँ खुदीको यो मर्स्याङ्दी, यो खोला त उतापट्टि छ यो मर्स्याङ्दी। यो खुदी बजार, सपना खाजा घर, खुदी बजार यो लगायत कस्तो छ। पहिला त बाटो पिच नहुँदाखेरि त खासै राम्रो थिएन है अब यो बाटो, अहिले त पिच भएको रहेछ बाटो है। कस्तो राम्रो भएछ बजार पनि।
पहिला म 10 वर्ष पहिला आउँदाखेरि त राम्रै थिएन क्या। हेलो, बच्चाहरू स्कुलबाट आउँदैछ है। कस्तो सानोको याद आउँछ क्या मलाई बच्चाहरू देख्ने बित्तिकै है। सानो सानो बच्चाहरू फुच्चीहरू देख्यो भने कस्तो कस्तो क्युट लाग्छ क्या। पहिला सानोमा स्कुल गएको याद आउँछ क्या बचपनमा। यसरी हेमराज फेरि अगाडि अगाडि कुद्दैछ। नयाँ ठाउँमा आएको जस्तो फिल भएछ क्या। कता हो भने मनाङ जाने यार, यहाँ बाटो कन्फ्युज तलै होला सायद, तलै हो। अलिअलि याद छ क्या मलाई चाहिँ। ए साँच्चै खुदीको सुरुङ आयो नि, कस्तो बिर्सिरहेको है। यो मर्स्याङ्दी रिभर यही हो, यहाँबाट उताबाट टनेलभित्र हालेको छ है। ए यहाँ बाहिर चाहिँ पानी सुकेको छ। ए म चाहिँ अहिले टनेलभित्र, माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना उफर मर्स्याङ्दी। के देखेको छैन। ए बत्ती त राखेको रहेछ है, कस्तो म त अँध्यारो देखिरहेको क्या। तर कस्तो दामी आनन्द फिल भयो क्या यहाँभित्र हिँड्दाखेरि टनलभित्र क्या। कस्तो मजा आएको क्या टनलभित्र। ल गाइस, यो कति मिटरको है? सो मैले त्यहाँ उता बोर्डमा हेर्न बिर्सिएँ। सो धेरै लामो त छैन, माथि कस्तो आनन्द ठाउँ छ कि है। गाइस, मर्स्याङ्दी रिभरै सुकेछ, पानी छैन भनेको अलिअलि मात्रै छ है। त्यत्रो ठुलो खोला सबै सुकेछ के। किन होला भन्दाखेरि उता टनलभित्र हालेको छ नि त। उतै अफरोड रहेछ है, पिच नभएको रहेछ। अनि यो टनलभन्दा थोरै अगाडि चाहिँ पिच भएछ त्यहाँसम्म खुदीसम्म चाहिँ बेसरबाट। अनि यो खुदीबाट चाहिँ यो टनलबाट यो थोरै अगाडि चाहिँ बिचमा चाहिँ पिच नभएको रहेछ। जस अलिक ग्राभेल त भएको रहेछ, पिच पनि अब छिटो छिटो नै हुन पर्यो। ल प्रदेश सरकारलाई अब सानो इन्फर्मेसन, सानो रिक्वेस्ट सो है, किनभने मनाङ भनेको अब नेपालको नै एउटा पर्यटक एरिया, एउटा टुरिज्म एरिया हो नि त। त्यसले गर्दाखेरि बाटोलाई अलिकति यसो राम्रो बनाइदिनु पर्यो नेपाल सरकारले, त्यही हो। अनि स्थानीय सरकारले पनि ध्यान दिनु पर्यो। सो गाइज त्यही सो म चाहिँ अब यो कुन ठाउँ हो मलाई थाहा भएन, तर रमाइलो छ यो ठाउँ पनि, दामी रहेछ। म चाहिँ अहिले चाहिँ गाँधी हार्दिक स्वागत गर्दछौँ गाँधी साथ। यो गाँधीको हाइड्रो पावर। ल गाइज यही है गाँधीको हाइड्रो पावर। यहीँबाट पानी, यो ड्याम यहीँ छ, यहीँबाट पानी उता सोरुङबाट हालेको छ है। यहीँबाट भित्रभित्र सोरुङ उता कस्तो दामी देखेको छ है पानीको के लाइट, घाम लागेको कस्तो टल्केछ। यहाँबाट पनि दामी देख्दो रहेछ नि त भ्यू त। Wow, look at the view, गाँधीको dam. ओ त्यो माथि कुन गाउँ होला न, उहाँ त डाँडामा रहेछ त्यस्तो भिरमा है। दामी छ जस ठाउँ चाहिँ। माथि माथि आउनुलाई होइन कस्तो चिसो चिसो हुँदा है मौसम चाहिँ। पिच छिटो हुनुपर्ने तर ढिलो भइरहेको छ कि एकदम। कति वर्ष भइसक्यो बाटो खुलेको पनि, मनाङको बाटो खुलेको पनि कति वर्ष भइसक्यो। अनि हामी सानो सानो बच्चाहरू हुँदाखेरि नै खुलेको भन्थ्यो मनाङको बाटो, अहिलेसम्म पिच हुन सकिरहेको छैन कि। म चाहिँ अहिले चाहिँ यहाँबाट माथि गयो भने बाहुन डाँडा भिरपुस्तुङ, तल गयो भने मनाङ। यहाँबाट यस्तै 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 माथि जाने बाटो। यो तलपट्टि नै रहेछ पुल चाहिँ, त्यो तलको चाहिँ पुरानो होला सायद, यो नयाँ होला है। ल मर्स्याङ्दी रिभर यही हो, मासी त खासै ठुलो छैन है, अब त हिउँदोमा त सानो हुन्छ नि त, हुन त बर्खामा त डेन्जर ठुलो हुन्छ फेरि। बाजेले कान नसुन्नु हुँदो रहेछ क्या। केरा बेच्नु बस्नुभएको?
नाथे सुन्दैन।
ए नाथे वा? ए केरा बेच्नु भएको? ए
किन चुरोट खानै पाउँदैन।
अँ त केराको कति हो?
यो बाटो छ 200, यो अरूको बेसी गर्छ देशमै लिन्छ। यो 11 छ, 180 भन्दै भयो। दर्जन छैन, यो एउटा पुगिहाल्दैन। यो 180।
ए ल हुन्छ, म एउटा लान्छु।
त्यो मजा हो कि त्यो पाकेर यो मजाको लामो छ।
अँ ए प्लास्टिक छ?
लक्ष्य म
प्लास्टिक हालिदिनु। बाजे बिचरा केरा बेच्न बसेको रहेछ यहाँ बाटोमा। यहाँ तल होटल ब्लू स्काई अफ।
अर्को 140 भयो।
140 लाउनु, मैले 200 दियो।
ए
राख्नु यो सबै, सबै राख्नु के, सबै राख्नु
हजुर, खै त फर्काउनु पर्छ।
पर्दैन भयो, राख्नु तपाईँ। रक्सी नखानु है फेरि।
यो त्यसै लानुहोस् ल, पैसा बढे भयो नि त।
हजुर भयो, राख्नु तपाईँ। हो र? ल नि त दिनु नि त।
यदि एउटा दुईवटा गरेर लाँदैन, दर्जन मात्रै लान्छ।
अँ एउटा हो हो, एउटा दुइटा लाँदैन फेरि। रक्सी धेरै नखानु है, चुरोट।
म
अँ
पहिले खाएको बाजेले खान्छ, चुरोट
हो र? ओहो,
रक्सी खान्छ सधैँ, त्यसैले त्यही काम गरिरहेको।
धेरै खानुहुन्न बाजे, केराहरू खानु बरु, चुरोट धेरै नखानु क्या रक्सी।
नुन तेल दिनु पऱ्यो, के के दिनु पऱ्यो। त्यहाँ त फेरि प्रेसर भएको दबाई पनि खाएको छ, बेडमा पनि खाएको छ।
ल तेरो बाजे खतरा रमाइलो रहेछ। ल ल हुन्छ बाजे है, ल जान्छु।
ल ल।
बाजे खतरा रमाइलो हुनुहुँदो रहेछ। भिड हेर्नु न गाइस, यस्तो दामी खतरा छ है भिड हेर्नु, कस्तो डरलाग्दो भिडहरू छ कि यहाँतिर। ओइ कस्तो चिप्लीको यार, हिलो रहेछ नि त त्यहाँ। ल झर्ना हेर्नु न, माथिबाट यस्तो सलल बग्दै आयो क्या। बर्खामा त डेन्जर ठुलो हुन्छ ल यो त यार। बाटो हेर्नु न गाइस, यस्तो दामीसँग खोपेर चट्टानलाई खोपेर यस्तो बनाइदिएको बाटो। भेडा चराउनेहरू कुकुर म्या करा छ, म्या गरेर गरेर म्या ब्या गरेर त म्या रे। मान्छेहरू अब गर्मी सुरु हुन लाग्यो, अब सिजन हुन लाग्यो मन। ए त्यत्रो ठुल्ठुलो गाडी आउँछ, हिँड्दो रहेछ धुलो, लास्टै धुलो, कत्रो ठुल्ठुलो गाडी आएको भने। मर्स्याङदी हिलो त लास्टै रहेछ नि त गाइज। घर चाहिँ के हो भने वेट वेट आम्मामा यहाँ ढलान गर्न लागेको रहेछ है। त्यही भएर बाटो चाहिँ एडभेन्चर छ है गाइज, मनाङको बाटो। ए हेर्न भाँसिसकेछ यार पुल, के पुल गइसकेछ हेर्न, भाँसिएर यस्तो गरेर हिँड्नेछ ठुलो गाडी। हेर्नु त पुरा दबेर नि पुरा धुलो भइसकेछ के। ओ my God, यस्तो भन्नु न हेर्न बाटो खतरा एडभेन्चर छ बाटो चाहिँ, रोड हेर्नु।
रोडको कन्डिसन। पुल पनि यस्तो भइसकेको छ यार, जोखिम भइसकेको छ पुल चाहिँ। खाङसर 87 किलोमिटर। लगायत म चाहिँ अहिले चाहिँ रामबजार भन्ने ठाउँमा। यहाँतिर पहिलातिर घरहरू खासै थिएन कि, एउटा दुइटा मात्रै थियो, अहिले त पुरा थुप्रै भएको रहेछ होटेलहरू, राम्रो भएको रहेछ पहिलाको भन्दा धेरै। मर्स्याङ्दी रिभर अनि पुल, कस्तो दामी ठाउँ छ क्या है। पारिपट्टि गाउँहरू पनि रहेछ, घरहरू दुई चारवटा, कस्तो आनन्द छ है। आमामा त्यस्तो बाटो होइन, कसरी बाटो खन्दा ल होला त्यहाँ, यस्तो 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 छ त बाटो त, खतरा छ ठाउँ त जस। औ गाइस, बाटो चाहिँ यहाँतिर भिरतिर चाहिँ अलिकति थोरै थोरै ठाउँमा चाहिँ ढलान गरेको रहेछ है। यहाँबाट छेउबाट कस्तो देख्दो रहेछ भ्यू चाहिँ। ऊ खोला छेउमा पनि रहेछ घर त। आमा डेन्जर भिड छ कि, तर छेउछेउमा रेलिङ पनि हाल्नु पर्थ्यो है। ऊ त अगाडि हालेको रहेछ। डरै लाग्दो छ हौ बाटो चाहिँ। बाटो यति यहाँ ढलान गरेको रहेछ यहाँतिर चाहिँ, अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर चाहिँ। ल गाइज, अहिले चाहिँ म चाहिँ जगत तातो पानी कुण्ड। ए होटेलहरू पनि राम्रो राम्रो रहेछ त यहाँ त, दामी दामी रहेछ त, राम्रो भएको रहेछ पहिलाको भन्दा जगत त। पहिला यस्तो ठुल्ठुलो होटेलहरू थिएन क्या, सानो सानो थियो होटेलहरू नि, सानो सानो थियो होटेलहरू नि, खास नरहेछ। अहिले त राम्रो बनाएको रहेछ बाटोहरू नि सफा सुग्घर, बाटोहरू पनि सफा है। अनि ढलान भएको रहेछ बाटो पनि, होटेलहरू कस्तो चटक्क बनाएर राखेको कि सजाएर, दामी छ रहेछ। यस जग्गा चाहिँ दामी बनेछ, होटेल नर्थ फेस। ल आमामा दिदी त दाउरा चिर्दै हुनुहुँदो रहेछ, खतरा बलियो रहेछ दिदी त। अनि दाउरा भन्छ र दाउरा चिर्दैछ। हेलो गाइज, कता हो सोल्टी? हेर्दैछ भने नयाँ मान्छे देखेर होला नि, यस्तो हेर्दैछ क्या। ल गाइज, अहिले चाहिँ बुम झर्ना हो। ओइ my God, औ कस्तो दामी देखेको है। वाउ, अहिले हिउँदमा त यत्रो ठुलो देखिरहेको, बर्खामा झन् कत्रो होला है। यहाँ रहेछ नि त भ्यू टावर। वाउ, आमामा कस्तो दामी देखेको क्या। Wow my God, उहाँ माथिबाट आएको है। एकचोटि हेरिदिउँ न त यहाँबाट कस्तो देख्दो रहेछ है भ्यू चाहिँ। वाउ, बबाल रहेछ नि त guys, Marsyangdi river. Oh my God, पहिल्यै देखेको थिएँ मैले आजभन्दा 10 वर्ष अगाडि, अनि आजै बल्ल। दामी छ बबाल। त्यहाँदेखि पानीको यस्तो गोप्रोले चाहिँ टाढा देखाउँछ क्या, तर नजिकै छ क्या एकदम। बर्खामा त यहीँ माथि यतातिर नै आउँछ होला पानीको उस त। अहिले त यत्रो ठुलो छ, मनाङ घुमेर आउनेहरू। हो अलिअलि रहेछ। म त अलि माथि जस्तो लागिरहेको थिएँ क्या अक्टोपस झर्ना त। यहाँ सानो रेस्टुरेन्ट नै रहेछ है अक्टोपस झर्नाको। बर्खामा चाहिँ डेन्जर ठुलो हुन्छ क्या अक्टोपस झर्ना चाहिँ। माथिबाट कत्रो ठुलो यो बाटो पुरा नाग्छ क्या अक्टोबरसम्म। मर्स्याङदी 4 दामी हो झर्ना चाहिँ, बवाल छ यस ठाउँ चाहिँ। यहाँबाट चिप्ल्यो भने तल मर्स्याङदीमा पुग्छ फेरि होइन सिधै। बवाल दामी छ जस घुम्नलाई चाहिँ अब जेठ असारतिर जेठतिर आउँदा बेटर हुन्छ अरे, राम्रो हुन्छ अरे। म चाहिँ अहिले चाहिँ त्यस्तै अब त्यस्तै यस्तै भयो, चाँडै नै आयो हेर्न। अलि जेठ असार के भदौ असोजतिर दामी हुन्छ अरे भन्छ। कटेज नै रहेछ। ल गाइस हेरौँ अब रात पर्न लाग्यो कहाँसम्म पुग्छ है। धारापानीसम्म पुग्छ कि पुग्दैन, धारापानीसम्म गएर फर्किने भनेको त्यतै बास हुन्छ होला आज सायद। ए मेन मेन बाटो चाहिँ जस ढलान गरेको रहेछ है, जस दामी लाग्यो, खुसी लाग्यो। यहाँ यो बाटो अलि अप्ठ्यारो थियो नि त पहिला, अनि यस्तो बार पनि लगाएको रहेछ, राम्रो भएछ जस। ऊ हेर्नु न गाई चाहिँ यस्तो दामीसँग चट्टान छेडेर लगेको के बाटो। पहिला त डेन्जर एडभान्चर थियो क्या यो बाटो चाहिँ, अहिले चाहिँ राम्रो भएको रहेछ, ढलान गरेको रहेछ। भिड हेर्नु न यस्तो दामी है, दामीसँग छेडेर लगेको बनाएको है। वाउ दामी छ, बवाल छ क्या। जस मनाङतिर आयो भने मनाङको भ्यास चाहिँ कस्तो हुन्छ अब। पहिला त बाटो लास्टै खतम थियो क्या, अहिले त पिच गर्दैछ है, ढलान गरेछ कुनै ठाउँमा माथितिर अप्ठ्यारो ठाउँतिर, खुसीको कुरा हो। तर पहिलाको जस्तो गाह्रो चाहिँ छैन, अहिले बाटो चाहिँ राम्रो रहेछ। अन्त ए धुलो लास्टै उडायो यार सोल्टीले। ओह माथितिर त बादल लागिसकेछ है। ऊ होइन हिमाल अलिअलि देखेको थिएँ टुप्पोमा। वाउ भ्यू चाहिँ कस्तो दामी देखेँ क्या, वाह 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 वाह। बाटो चाहिँ यहाँ माथितिर हल्का पिच गरेको रहेछ है यो अप्ठ्यारो बाटोतिर। एक दिनमा पुग्छ होला मनाङ त यार, बिहान खानासाना खाएर 10 बजीतिर निस्क्यो भने त बेलुका उपल्लो मनाङ त खाङसरसम्म त बेलुकासम्म त पुग्छ होला। बाटो चाहिँ पहिलाको भन्दा राम्रो भएको रहेछ है। धुलो चाहिँ मजाले उडिरहेछ है। धुलो चाहिँ अलिकति कस्तो बाटो छ क्या होइन, माथि माथि आयो है कति शीतलो हुन्छ क्या होइन, जाडो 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 बढ्दै जान्छ, जति माथि माथि आयो त्यति चिसो बढ्दै जान्छ। पहाडहरू पनि कत्रो ठुल्ठुलो क्या है, मनाङको बाटोमा कत्रो ठुल्ठुलो पहाड देख्न सकिन्छ क्या। तर यो मुस्ताङतिरको भन्दा मनाङको बाटो चाहिँ खतरा छ नि त, डेन्जर छ क्या। पहाडहरू पनि त्यत्रै छ ठुल्ठुलो है। पहिला त साँघुरो थियो जस्तो लाग्यो यो बाटो त यार लास्टै, अहिले त अलिक फराकिलो जस्तो लाग्यो फेरि। पहिला त अलिक सानो थियो यो बाटो, एउटा गाडी मात्रै छिर्ने हिसाबको थियो क्या, अहिले त अलिक ठुलो दुइटा गाडी क्रस गर्न पनि मिल्दो रहेछ। तर मुस्ताङतिरको यस्तो ऊ वहाँ माथि पुग्ने क्या म चाहिँ। ऊ होइन न गाडी आउँदैछ नि, ऊ यो भिड छेडेर लगेको खनेर। मुस्ताङको बाटो भन्दा मनाङको। ल गाइज म चाहिँ मनाङ प्रवेश बाटो चाहिँ यहाँबाट डिलबाट खस्यो भने सिधै मर्स्याङदीमा झुवाम हो, यहाँबाट डिलबाट तल पुग्यो भने।
डेन्जर बाटो चाहिँ एडभान्टेज छ है बाटो चाहिँ। पहिला चाहिँ खतरा थियो, अहिले हेर्दा यस्तो सबै यो पारा लगायत यहाँबाट देखेको चाहिँ ताल गाउँ, ताल बजार। वाउ, यहाँबाट दामी देख्दो रहेछ नि त ताल त। त्यही हो कि मर्स्याङ्दी पारी ठ्याक्कै त्यहाँबाट तलबाट यसरी जाने हो। ल अहिले चाहिँ तालमा, ताल भन्ने ठाउँ, त्यो माथि चाहिँ मनाङ जाने हाइवे, माथिको चाहिँ त्यो हिमाल पनि देखिरहेछ अलिअलि सानो थोरै। राम्रो रहेछ यहाँतिर, रमाइलो रहेछ है ठाउँ चाहिँ। सो आज म बस्ने रुम चाहिँ होटेल यहाँ छ, यस्तो छ, ठिकै रहेछ रुम चाहिँ। चिया पिउँदै दिदीले चिया बनाइदिनु भयो, होटेलको साउनी दिदीले। भिडियो खिच्नै पाइनँ नि बाटोमा, ठ्याक्कै गोप्रोको ब्याट्री सकेर त्यो अक्टोपस झर्नादेखि थोरै माथि आउने बित्तिकै। रुम पनि ठिकै रहेछ जस है। बाथरुम पनि ठिकै रहेछ। सो ल ताल भिलेज। ल गाइज, म चाहिँ खाना खाँदै, खाना चाहिँ राम्रो रहेछ, टेस्टी दामी रहेछ खाना चाहिँ, खानाको टेस्ट चाहिँ। ल खाना खाँदैछु म चाहिँ।